अच्छा, पानी परेर बुहारी, ए बुहारी,
हजुर।
पानी परेर मेरो कपडा लुप्रुक्कै भिज्यो। त्यो मेरो कपडा ल्याउ त भित्रबाट।
के भन्नुहुन्छ बा, कहाँ पानी परिछ है?
ऊ चिल आयो, चिल चिल, ऊ ऊ ऊ चिल चिल, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ चिल, ऊ ऊ आ हा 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 हा।
खै चिल बा?
कुखुरालाई झन् चिल चपक्कै घरभरि बसेछ।
परेवा हो, कहाँ चिल भन्नुभएको त फेरि?
कहाँ हुनु नि, कुखुरा लैजाला, कुखुरा हेर राम्रोसँग। हा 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 हा
बासँग नि नसकिने भयो, परेवालाई पनि चिल भन्नुहुन्छ। आउनु यता बस्नु।
हा हा। यो चिलले कुखुरा चलाब लाने भयो बुहारी। ओहो,
परेवालाई नि चिल भन्नु, बस्नु क्या बुवा यहाँ?
पानी परेर मेरो लुगा भिजेर पसक्कै भयो। त्यो भित्र मेरो लुगा छ, त्यो लुगा लिएर आउँदै जाऊ।
कहाँ पर पानी? यस्तो घाम लागिरहेछ यो बाले फेरि पानी पर भनेर।
यस्तो चिसो। अच्छा,
फेरि त्यो लुगा किन खोल्नु भएको बाले?
कहाँ सुकाउँ, कहाँ सुकाउँ, खोइ
नसकिने भयो बासँग पनि, पानी परेको होस् न नहोस्, यस्तो घाम लागिरहेछ, पानी परेर लुगा भिजो भन्नुहुन्छ। सकिँदैन यो बासँग।
त्यो कपडा छिटो। चिल पनि ऊ कुखुरा लैजाला, कुखुरा ढाक राम्रोसँग।
समातेर लिएर आउनु जानु त्यही चिललाई।
समातेर लिएर आउने होइन, मलाई भोक लागिसक्यो, खानेकुरो ल्याऊ।
भर्खरै खाना दिएको त नि।
कहाँ दिएको छ मलाई खानेकुरो?
अब अघि भर्खरै तपाईँ भात खाएर मात्रै निक्लिनु भएन।
यो बुहारी त हुँदैन उनी मान्छे त। छिटो पाउ,
खालि तपाईँसँग सकिन्न क्या बा, जति औषधि खुवाए पनि नलाग्ने भयो। भर्खरै खाना दिएर पठाएको, फेरि भर्खरै भोक लाग्यो भन्नुहुन्छ।
छिटो ल्याऊ, छिटो ल्याऊ। त्यहाँ के के छ पकाएर छिटो ल्याऊ, यहाँ भोक लागिसक्यो मलाई, खानु पर्यो।
के ल्याउने अब? त्यो भातको साटो औषधि खानु नि त, अनि औषधि चाहिँ खान बिर्सिनु भयो?
अच्छा, कस्तो जाडो भयो।
औषधि खानु भएन?
त्यो कपडा ल्याऊ त।
ल आछुचु जाडो भयो भन्नुहुन्छ, फेरि लुगा खोल्नुहुन्छ।
पानी पनि पानी परेर बर्खामा ए भिजेकै यहाँ रहेन।
ल
ए
त्यो भोलि फेरि लाउनु पर्दैन बा।
अर्को जुत्ता ल्याऊ,
ल हो, एउटा उता एउटा उता ठिक्क भयो। त्यो एउटा आएर टिपेर लगे त आनन्द हुन्थ्यो। ल बासँग नसकिने भयो। लो
ल त्यो अर्को कपडा ल्याऊ, जाडो भयो।
घाम लागिरहेछ यस्तो, फेरि पानी पर भन्नुहुन्छ। यो बासँग त नसकिने रहेछ क्या। नखोल्नु के बा, किन खोलेको? चिसो भयो भन्नुहुन्छ, झन् खोल्नुहुन्छ। लौ ल फेरि अब मैले धोइदिनु पर्ने हो, फेरि फालेर हेर न, फेरि त किन खोल्न लाग्नु भएको? अहिले बालाई म
अर्को कपडा ल्याऊ नि त, कपडा किन दिएको त छिटो,
छैन कपडा सपडा, तपाईँलाई दिनमा 5 चोटि फुकालेर फाल्नुपर्छ, कहाँ कपडा छ त नि?
नभए यहाँ आगो फुक, जाडो भयो।
यही सर्टको आगा फुक्दिने, यही बाल्दिउँ। यस्तो नयाँ सर्ट हेर, छोराले झन् कति राम्रो वा मन पराएर ल्याइदिनु भएको, यस्तो गरेर फुकालेर फालेर नि।
ऊ चिल आएको छ त्यहाँ, त्यो चिल कुखुरा ढाँगा राम्रोसँग भने मान्दैन।
तपाईँलाई लान आएको होला, लैजाला फेरि भित्र बस्नु। नसकिने भयो बासँग त।
खानेकुरो ल्याऊ, खानेकुरो के छ पकाएर छिटो ल्याऊ, छिटो।
लाउनु के लाउनु? ल अघि भर्खरै खाना पकाएर खानिदिएको होइन मैले, खाना खाएर 1 मिनट भएको छैन फेरि खानेकुरा भन्नुहुन्छ। कहाँबाट ल्याउने भर्खरैको भर्खरै?
पानी परेछ, सबैले खेत रोपिसक्यो, त्यो तलको गहिरी खेत रोप्यो कि रोपेनौ?
अब अस्ति भर्खरै धानभित्रको होइन बा, धानभित्र त आलु पो रोपेको छ, लसुन रोपेको छ त बा खेतमा चाहिँ, अनि के धान रोप्नु त नि?
त्यो के के रोप्नु पर्ने हो गएर रोप।
ए भगवान्, रोपिसके क्या आलु गहुँ लसुन रोपे, प्याज रोपे।
अघि मात्रै अस्ति मात्रै गएर हेरेको हाम्रो खेत बाँझै छ। यस्तो अल्छी बारी भएपछि कहिले गर्ने काम?
म अल्छी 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 हो म।
म बुढोलाई कति गर्नु त्यहाँ,
तपाईँले गर्नुभएको छ सब कुरा।
बिहानदेखि गएर बसेको त्यहाँ,
औषधि खानु क्या बा, तपाईँ लहर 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 नहिँड्नु। भर्खरै खाना खाँदैन औषधि खानु पर्दैन। खाना खाने बित्तिकै फुत्त हिँड्नु भएको थियो, म त कहाँ जानुभएको छ भनेको त फेरि पानी पर भन्दै आउनुहुन्छ, यस्तो घाम लागिरहेछ। अनि
बिहानदेखि गएर त्यहाँ बसेको, घरको मान्छे को पनि आएन। छिटो त्यो खानेकुरो बनाऊ, मलाई जाडो भयो।
कहाँ गएर बसेर आउनु बाबा?
यहाँ आगो फुक, यहाँ आगो फुक, यहाँ आगो फुक, यहाँ आगो ताप्नु पऱ्यो। दुनियाँको धान झुलेर कस्तो भइसकेको छ, आफ्नो खेत बाँझै छ।
बाँझो छ बाँझो, तपाईँ कहिले पुगे भए पो थाहा हुनु त।
के मलाई औषधि खुवाउनु औषधि खुवाउनु औषधि खुवाउनु भनेको मलाई औषधि खाएर मार्नु खोजेको?
मार्ने होइन क्या बा, बचाउन खोजेको।
म आफै बाँचिरहेको छु नि त।
औषधि चाहिँ कहाँ मार्न खुवाउने हो त बा, बचाउन खुवाउने हो क्या, बचाउन।
म आफै बाँच्छु नि।
बाँच्नुहुन्छ तपाईँ।
बा
यो केटी को हो? यो केटी को हो? यसलाई अहिले यहाँ लखटिहाल बाहिर।
कहाँ लखट्नु? तपाईँको छोरी होइन, आफ्नै छोरीलाई अनि यहाँ लखाट्नु भन्नुहुन्छ।
तपाईँले औषधि खुवाउनु भएन होइन फेरि?
होइन होइन, निकालिहाल।
औषधि खाना खाना बित्तिकै निक्लेर जानु भएको थियो, कहाँ जानुभयो जानुभयो भनेर खोज्दा खोज्दा उह पानी पर आएको छु भन्दै आइपुग्नु।
कति लापरवाही गर्नुहुन्छ क्या भाउजू तपाईँले? खाना खाँदा बित्तिकै कहाँ जानुभएको थियो?
होइन होइन, यो केटी को हो? यहाँबाट निकालिदिइहाल्यौ।
बालाई थाहा हुन्छ कहाँ गएँ के गरेँ भन्ने कुरा। तपाईँले समयमा औषधि खुवाउन पर्दैन?
खाँदैकै त छु त हो नानी,
समयमा औषधि खाँदैन यस्तो भयो दुनियाँ गाउँमा दुनियाँ बिच त हल्ला कस्तो हो के तपाईँ? छ्या,
अब मैले के गर्ने त, सकेसम्म त गरेकै छु त।
के गर्नुभयो सकेसम्म? सकेसम्म गरेको भनेकै हो, समयमा औषधि खानिदिए बालाई यस्तो हुन्थ्यो?
म सक्दिनँ क्या बासँग, जति औषधि खुवाए नि जे गरे नि हुँदैन।
यो केटी को हो? निकालिहाल।
उह त्यस्तो भन्नुहुन्छ, अब के भन्ने।
यो माओवादी हो कि क्या हो?
औषधि दिएको भए भन्नुहुन्थेन नि त यस्तो।
ए भगवान्, खाना खाना बित्तिकै हुनुहुन्न त,
खाँदा बित्तिकै हुनुहुन्न, केटाकेटी र बुढाबुढी एउटै हो। त्यसमाथि पनि उहाँ मानसिक रोगी हुनुहुन्छ, उहाँलाई रोगले धेरै नै चेपिसक्यो, मानसिक रोगले भइसकेपछि त
खाना खाँदै हुनुहुन्थ्यो, हात धुन बाहिर निक्लिनु भएको थियो, म खाना खाँदै थिएँ, अनि हात धोएर खाना दिनु के अरे औषध दिनु पर्यो भनेको बाहिर बाहिर हिँड्नु भएछ, अनि कहाँ खोज्न जाने त म अहिले? ऊ भर्खरै आइपुग्नु भयो।
खोज्न कहाँ जाने? गाउँमा जाने, कहाँ जानुभएको त्यही खोज्न जाने। एक दिनको औषधि बिराईले बालाई यति धेरै च्याप्दैन के भाउजू, बुझ्नुभयो नि? हामीले पनि स्याहार गरेकै हो बाको। हिजो मैले बिहे गर्दिनँ भन्दा नि कता सम्पत्ति खान्छे भन्ने पिरले म हेर्छु बालाई भनेर जबरजस्ती बिहा गरेर पठाउने, अनि आज बाको यो हाल गराएर राखिदिने, तपाईँलाई अलिकति लाज लाग्दैन?
खालि त्यही भन्ने, खालि त्यही भन्ने, कति गर्ने। उफ चप्पल पनि त्यस्तो लाउनु भयो।
म खाना खाएर बस्छु। बिहान गैरी खेतमा खेत जोत्न गएको थिएँ म, थाहा छ?
उनी खेतमा केही लाखैन, लसुन लगाइन,
बिहानभरि गएर बसेर काम गरेर खेत जोतेर आउँदाखेरि सम्म कामै गरेको छैन।
खेतमा केही लाखैन
गहुँ छरेको छ, आलु रोपेको छ, लसुन रोपेको छ, धान रोप्नु पर्यो रे, भिजेर आउनु भयो रे, बर्खा लाग्यो रे।
लाग्छ त बर्खा, दिमागको बर्खा लागेपछि के गर्ने? समयमा औषधि नदिने, केही नगर्ने, कस्तो दिक्क लाग्छ यो भाउजू बुहारी गतिलो नपरेपछि पनि बिहे गरेर गयो नि आधीभन्दा बढी पिर माइतैको हुँदो रहेछ, घरको भन्दा बढी पिर माइतैको। आफ्नो घरमा त बरु जसो तसो गरिन्थ्यो होला, बुढो बाको मलाई यस्तो बिजोग भयो।
म लाउँछु।
ऊ बेलामा मैले बिहा गर्दैन भन्दा भन्दै फेरि मैले हेर्छु बालाई, म सबै गर्छु, किन बिहा गर्नुहुन्न? पिर थियो होला नि त, मैले सम्पत्ति खान्छु, मैले बिहा नगरी बसेपछि त
खानु क्या नानी खानु, मलाई त्यस्तो सम्पत्तिको लोभ छैन क्या।
नत्र के कारणले मलाई बिहे गर भन्नुभयो? अहिले आएर किन बालाई यस्तो व्यवस्था गर्नुहुन्छ त नि?
तपाईँले फेरि जसलाई पनि अब मन पराएर उ गर्नुहुन्छ, भोलि बरु यत्तिकै नाक काटेर जानुभन्दा त बिहा गर्नु बरु भनेको त। अनि
त्यही त, नाक काटेर जानु, बाउको स्याहार गरेर बस्दा चाहिँ नाक काटिन्छ तपाईँको होइन?
के पो स्याहार गर्नुभएको थियो त नानी? तपाईँ हुँदा पनि मैले त गरिरहेको थिएँ त नि, तपाईँले चाहिँ के गर्नुभएको थियो त त्यसरी?
म हुँदा त बा कहिले यसरी हिँडेको थिएनन्।
हिँड्दैनन्, जहिले यस्तै त हो नि, पहिले पनि हिँडेकै हुन्, 5 दिन हराएर आएका हुन्, तपाईँ हुँदा झन् हो कि होइन भन्नु।
5 दिन र 10 दिनको कुरा गर्न पर्दैन तपाईँले। बा कुन अवस्थामा हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा।
ए बुहारी बुहारी, यता यता आउनु, यता। यो माओवादी जस्तो छ, ऊ गोली हानेर मार्छ।
ए बा भयो के, छोडिदिनु, मलाई कति दिनदिनै बिहानै बेलुका गाली खुवाउनुहुन्छ क्या।
ऊ यहाँ हेर त, यहाँ हेर त कस्तो छ।
तपाईँ उस्तै भनेको नमान्ने, औषधि खानु भन्दा भन्दै फुत्त हिँड्नुहुन्छ।
ए बा भनेको मान्नलाई के तपाईँ जस्तै हुनुहुन्छ र बा?
औषधि खाएको बेला त हुनुहुन्छ त।
दिमागी रोगी मान्छे हुन्, उनलाई
उता गाई फुकेर गएछ, गाई फुकेर ऊ बारी उहाँ तल पुग्छ, गाई फुकेर ऊ हेर त, हाम्रो गाई फुक्यो, हाम्रो गाई हो नि त, माले गाई।
हिँड्नु बा, ल हिँड्नु, भित्र औषधि खानु, ल हिँड्नु।
उनीहरू लडेर राखेर मात्रै हुन्न क्या भाउजू?
औषधि खाएर हुन्छ।
औषधि खानु भनेको क्या?
औषधि अहिले मैले आएर गाली गरेपछि एक दिन खाएर हुन्छ?
तपाईँको बाले औषधि खानु भन्यो भने के मलाई मार्नलाई खुवाउन लागि के भनेर भन्नुहुन्छ?
त्यही त,
खानै मान्नुहुन्न त के गर्ने त नि?
एक दिन पनि ग्याप नराखिकन खुवाउने हो भने त बाले खुरु खुरु खानुहुन्छ त। तपाईँले मन लागेको दिन खुवाउने, मन नलागेको दिन नखुवाउने, कहिले कहाँ मिटिङ छ भनेर जाने, कहिले के छ भनेर हिँड्न पाए तपाईँलाई केही चाहिन्न। होइन भने अब तपाईँले बा स्याहार गर्न नसक्ने भने दाइलाई बोलाएर घर राख्नु।
कहिले न त्यसरी हिँडेको जस्तो कामले भ्याइ नभ्याइ हुन्छ। कहिले चाहिँ म गएँ मिटिङ सिटिङ भनेर।
ओ बुहारी, ऊ त्यो ऊ डढेलो लाग्छ, हेर त, ऊ
नसकिने हो। आउनु क्या बा, औषधि खान आउनु ल।
खान्न औषधि, तिम्रो औषधि खान्न म यत्तिकै ठिक छु। औषधि खाएर हुने हो।
भन्नु न क्या नानी, मैले भनेको मान्नुहुन्न।
अब बाउलाई बनाएपछि कहाँ मान्नुहुन्छ त नि? बाले कमाएको सम्पत्ति खान पो मजा रजाइ छ त, रोगी बाको स्याहार गर्न त गाह्रो छ नि त।
के पो खाएको छ र नानी त्यत्रो? यही एउटा घर होइन, एउटा ओत लाग्ने टाउको लुकाउने घर छ।
ओ बुहारी, त्यो औषधि सौषधि होइन, त्यो खानेकुरो चाहिँ ल्याऊ, छिट्टो ल्याऊ त यहाँ,
अरू त सबै मैले त्यो खेत सेत त कमाएरै गरेको हो अध्यामा।
खानु पर्यो।
के चाहिँ छ त? यही एउटा घर होइन, एउटा यसो टाउको लुकाउने छ, त्यही पनि कुन छ गतिलो छ र? यो पनि मैले आएर दुःख गरेर हालेको हो। यो पनि
ओहो, सब बाले त केही गरेनन्, हामीलाई नि तपाईँले हुर्काइदिएको होला नि, दाइलाई पनि तपाईँले हुर्काएर ठुलो गराइदिएको, कमाउने गराइदिएको,
सक्दिनँ क्या नानी, तपाईँसँग म सक्दिनँ, न बासँग सक्छु।
मलाई नि हुर्काएर तपाईँले बिहा गर्ने गराइदिएको होइन, सबैलाई तपाईँले हुर्काएको।
हो हो, हुर्काएको हो। अब अर्को बिहा गरेर बच्चा हुर्काउँछु म। हो,
गर्नु गर्नु बा, तपाईँको स्याहार गरिदिने खालि आइमै पाउनुहुन्छ भने गर्नु।
रात रातभरि उहाँ खेत खनेर आएको मैले, रातभरि, थाहा छ? खालि घरमा बसेको छ।
घिच्या छ, बस्या छ, के गराइदिएर के थियो र भन्यो सजिलो, उसले आएर घर गनाइदिएको, उसले आएर उसको लोग्ने हुर्काएको।
मैले त्यस्तो कहाँ भनेको छु त हो नानी?
के भन्न खोजेको त तपाईँले? समयमा औषधि दिए त यत्रो लफडा हुँदै हुन्न त।
दिइरहेको छु त, दिइरहेको छु त भनेको त। देखेर खानुहुन्न, दुधमा हालेर घरिघरि पानीमा हालेर अनेक गरेर खानिदिरहेको छु।
ओ कुखुरा, ओ कुखुरा, कुखुरा, ओ ओ ओ ओ बुहारी, ओ कुखुरा भागेर गयो, कुखुरा राख्नु पर्दैन।
ए म त कस्तो बिहा गर्नु गर्नु अलि टाढै गरेको भए आफ्नो माइतीको बिजोग देख्न त नपर्ने रहेछ।
ओ
बिजोग एकातिर, बिजे त अर्कोतिर। यस्ता भाउजू बुहारी त दुश्मनलाई पनि नपरुन्। हाम्रा नि छन् नन्द माजु, हाम्रा नि छन् सासू ससुरा। हामीले त खै कहिले कसैले एक वचन भन्ने बाटो राखिए छैन।
अब यस्तो भए पो भन्ने बाटो राख्नुहुन्थ्यो त। अब आफै आफै गरेर खाने, आफै उ गर्ने छन्। अब जति गरे नि हुँदैन त बाला, अब मैले के गर्ने त?
समयमा औषधि खुवाए केही पनि हुन्न के, तपाईँ धेरै कुरा नगर्नु।
खाएको छ भनेको त कस्तो नबुझ्ने हो क्या, दिमाग खराब हुने।
खुवाएको छ तपाईँको थुतुनोले भन्दा त खुवाएको मान्छे यस्तो हुन्छ, खुवाएको मान्छे यस्तो हुन्छ।
तपाईँ खुवाउनु ल, बिहानै बेलुकै तपाईँ खुवाउनु आएर टाइममा। मैले नखुवाएको भए तपाईँ नै खुवाउनु।
आया,
जति गरे नि नहुने रहेछ।
तपाईँ निस्केर जानु न,
म निक्लेर गएर तपाईँ खुसी हुनुहुन्छ भने निक्लेर गइदिन्छु हौ बरु।
हुन्छ। अब मेरो दाइलाई अर्को ल्याएर
ओ बुहारी, के गफ गरिरहेको भने? ए भोक लागिसक्यो मलाई, खानेकुरो ल्याऊ छिटो।
बेजेती कहीँ नभएको
ओ बुहारी, मैले त्यत्रो खेत जोतेर आइसकेँ, खानेकुरो ल्याऊ। त्यो खेत रोप्नु जाऊ छिटो। त्यो म दुई बहिनी नै गर्थेँ, गएर खेत रोप्नु जाँदा मैले खनेर आइसकेको छु त्यहाँ। जाऊ जाऊ जाऊ,
पठायो भयो तपाईँको बुहारीलाई, मन परेर ल्याएर हुले कि बुहारी हो के रे?
ओ
बा आमा नभएको रहेछ कि कुन्नी? आफ्नो बा आमा हुनेले त अर्काको बा आमाको नि मर्म बुझ्छन्, ख्याल
छिटो जाऊ।
मेरो त कोही छैन नानी, बाउ आमा बिनै म त एक्लै जन्मेको यत्तिकै।
राख्छन्। संस्कार हुन्छ बा आमा भएका मान्छेको त।
संस्कार
बेहोरा देख्दा पनि उयो गाईलाई लर दिने होइन, 10 दिनसम्म यहीँ कुहियाएर राखो होइन, रजाइ छ।
यसै पनि जति गरे नि नहुने रहेछ, अबदेखि त बसिरहनु।
ल हेर्ला हेर्ला हेर, गहिरो खेत खनेर रातभरि खनेर त्यहाँ हिल्याइ बाउसे गरिरहेको छ, खेत रोप्नु जाउँदा टोसुक्क बस्छ।
ससुरालाई बाउला आयो त यसले के जाने त भनौँ, सासू छैन, नन्दलाई गन्नु छैन, लोग्ने घरमा छैन, जे गरे नि भयो।
कस्तो खालको मान्छे भने यो बुहारी।
मियो बिनाको दाई भने जस्तो अर्थ न व्रतसँग
यो मान्छेको गफ सुनेर हुन्छ? यो त अलमलाउने मात्रै हो।
के गर्छ न यी बा फेरि मलाई तिम्रो छोरी हो म चिन्दैनौ, रिस पो उठ्छ, म त हिर्काइदिन्छु अहिले।
त्यो खेत रोप्नु जानु, खेत रोप्नु छिटो जाऊ।
सक्दैन म, मेरै घरको रोप्छु नि, रोपेदेखि तिम्रो घर आएर किन रोप्छु? झन् बा भन, दुखा पाखान बुढो बा भन, आयो सपोर्ट गरेर बोल्यो, अर्थ न व्रतको कुरा गर्छन्।
खालि गफ पनि जानेछ, को घर त खेत रोप्नु जाऊ त गएर खेत
अनि तिम्रै बुहारीले जानिखिन त नि काम गर्न भइगयो त।
छिटो गइहाल।
किन यो जाडोमा यो लाएर बसेको लुगा छैनन्?
लाउनु के बा लुगा लाउनु, बेकारमा मैले गाली खान्छु के तपाईँले गर्दा।
त्यो ज्याकेट ल्याइदेऊ, कपडा ल्याइदेऊ, भिजेको छ भन्दा गफ मात्रै गर्नु जानेछ।
रिस उठ्छ त। जुत्ता के गरेर लाएको?
एकदम जुत्ता एकदम राम्रो। यो जुत्ता कसैले लाउनु जाने होइन,
कहाँ भिजेको छ त यो? यस्तो घाम लागिरहेछ, पानी पर भनेर भिजो भनेर सबै लुगा खात खोल्नुहुन्छ। लाउनु ल,
यस्तो चिसो लुगा हेर यहाँ
लाउनु क्या बा, लाउनु।
कहाँ छ त नि बा चिसो?
नबटार्नु क्या, लुगा बिग्रिन्छ।
भिजो, पानी पऱ्यो, पानी पऱ्यो थाहा छैन दिउँसो बिहानदेखि।
हे भगवान्,
परे छैन का पानी, कहाँ चिसो छ यो?
ओहो
तपाईँले गर्दा मैले गाली खान्छु क्या बा, लाउनु न, मलाई दिमाग खराब नगर्नु।
चोर्ने चोर्ने कुखुरा चोर्नु आएको, यो कुखुरा चोर्नु आएको, चोर्ने हो चोर्ने, थाहा छ?
त्यस्तो भन्छन् के
यो भएको यो कुखुरा पनि चोर्छ यसले, कुखुरा पनि लान्छ।
तपाईँकै छोरी हो क्या बा, त्यो सर्ट लाउनु जाडो भइसक्यो।
बाउ आमाले त 7 जुनी पछि छोराछोरी चिन्छन् भन्छ नै, यिनी त यही जुनीमा मलाई नचिन्ने के भएको हुन्?
सर्प आयो, सर्प, त्यहाँ हेर त्यहाँ हेर, सर्प आयो, ए सर्प आयो त्यहाँ छ।
लुगा लाउनु के चिसो भइसक्यो, छैन केही पनि। ल लुगा लाउनु,
कुखुरा चोर्नु आएको, कुखुरी चोरी, नामै कुखुरी, कुखुरा चोर्ने कुखुरी।
लुगा लाउनु क्या बा, सबै हेर्नु त चिसो भइसक्यो, काँडा उम्रिसक्यो।
यो लाउ के बा, यो लाउ, यो तिम्रो काला, यो ढाक।
यस्तो यस्तो चिसो, यस्तो चिसो, यस्तो पानी भिजे लुगा लाउँछ।
नु बटार्नु के सबै खुम्चिन्छ, पानी परेको छैन, लाउनु भनेको।
हेर यहाँ, यो सुगाएर मात्रै लाउँछु म, यहाँ सुगाएर। ए
तपाईँलाई हामी यत्तिकै आफ्नो बालाई मार्न खोज्छौँ होला त, चिसो लाएर यो लाउनु लाउनु, त्यो चिसो छ यो चिसो छैन लाउनु।
नाटक गर्छु अहिले, नाटक। औषधि खान दिएको भए यस्तो हुन्छ? औषधि खान समयमा दिन नसक्ने अनि
सबैको दोषी मै हो।
को मान्छे हो, को मान्छे हो? ओ
तपाईँको छोरी हो क्या बा, तपाईँको छोरी।
कहाँ मेरो छोरी हुनु त्यो? मेरो छोरी नै होइन,
खुसी भौ। अब मेरो बाले मलाई चिनेनन्, तिमीलाई त खुसी लाग्यो, छाती पिटी पिटी हाँस।
मेरो छोरी त अर्कै छ, हेन्डसेन्ड छ, ठुलो छ।
ह्यान्डसम छ, ह्यान्डसम। के म चाहिँ के भुइँबुटे देख्यौ क्या?
ऊ कुखुरा चोर्ने कुखुरी।
छोरी भन्नु के बा, तपाईँले छोरी नभनेर मैले गाली खान्छु, छोरी हो भन्नु न। तपाईँकै छोरी हो क्या?
मेरो छोरी हो त, मेरो छोरी हो त,
हो क्या बा, हो
कसको छोरी हो त नि नत्र?
तपाईँकै छोरी हो। छोरी भन्नु क्या, माया गर्नु छोरीलाई, छोरी हो।
मेरो छोरी हो त।
हो क्या बा, हो।
कहाँ हुनु? मलाई औषधि खुवाएर मार्नु आएको, म औषधि खान्छु भने
ओ यिनलाई त म त हान्दिम,
नगर्नु क्या बालाई,
मार्न आएको पो भन्छन्।
तपाईँको बुद्धि चाहिँ के भएको नानी?
तिम्रो चाहिँ के भएको औषधि नखाएर
अनि आफू चाहिँ एक दिन आउँदा यसरी लाठोले हान्न आउनुहुन्छ, अनि म चाहिँ कसरी सम्हालेको छु यत्रो वर्षौँ वर्ष।
सम्हालेछु। समयमा औषधि खाएको भए यस्तो हुन्थ्यो?
बढी माओवादी हो, माओवादी। ढोका समयमा ढोका लाएर भित्र पस्छ त, अहिले गोली हानेर मार्छ, मार्छ। त्यो बन्द गर, बन्द गर।
म त गएँ, म त बस्दैन यिनी जाबाहरूको घर है झ्याउ। झन् हो त नि मेरो बाउ दुःख पाखान, भाउजूले गतिलो गरिदिनु भनेर हेर्न भनेर आयो, उल्टो मैले माओवादी हो के हो के हो। आफ्नो सन्तान चिन्दैन मान्छेले। कुकुर बिरालो गाई बस्तुले त आफ्नो सन्तान चिन्दछ भने मान्छेले आफ्नो सन्तान चिन्दैन।
मेरो छोरी होइन, मलाई औषधि खुवाएर मार्नु आएको, त्यो पनि त्यो खुवाउनु आएको हो, ऊ कुखुरा चोर्नु पनि आएको, नामै कुखुरी हो।
लुगा लाउनु क्या बा, ज्याकेट लाउनु ल।
मेरो लुगा सबै चोरेर लैसके यसले, सबै चोरेर लैसके, एउटा के पनि छैन।
छ क्या बा लाउनु यी।
औषधि खान्दिनँ है भाउजू, म गएँ।
ल ल
मैले बारम्बार यो हल्ला सुन्न नपर्यो, माइतको छेउमा बसो अलिकति सुख शान्ति होस् कि भनेर झन् उल्टो बेजेती र अशान्ति बाहेक केही छैन।
यस्तो चिसो लुगा,
लाउनु बा लाउनु।
जाऊ त्यहाँ हेरेर कुखुरा चोरेर लैजाला, जाउ जाउ।
लाउँदैन। तपाईँकै छोरी हो क्या बा, कस्तो नबुझ्नु भएको क्या तपाईँले पनि? कहाँ लान्छ त नि, छोरी हो अनि तपाईँकै, अनि
तिमी चाहिँ को हो नि? को हो तिमी?
तपाईँकै बुहारी हो भन्नु।
हो बुहारी, बुहारी भए त वही खानेकुरो ल्याऊ भन्दा दिनु पर्दैन मलाई। त्यत्रो गहिरी खेत खनेर आएको, खेतमा झन् नमान्ने। सही हो भने माओवादी होला, मलाई मार्न आएको।
अँ माओवादी, सबै माओवादी हो तपाईँको। आउनु क्या भित्र आउनु ल, खाना खान आउनु।
ल खाना पाइसा हो।
पाकिसक्यो आउनु ल। यहाँ दुधमा हालेर बरु खुवाउँछु।
मेरो बालाई समयमा औषधि नखाइदिने हो, नगर्दैन यति टेन्सन गराउने। हेलो दाइ, कहाँ हो तपाईँ? हेर्नु तपाईँ भोलि खुरुक्क यहाँ घर आउनुहुन्छ कि नै भन्नु मलाई। हेर्नु मैले नत्र भाउजूलाई मैले पुलिस केस गरेर मैले जेलमा हालिदिन्छु फेरि। हेर्नु हिजो मेरो बिहा गर्दा के भनेर बिहा गरेको तपाईँले, ल भन्नु त। के कस्तो के हुनु नि, घर आएर हेर्न पर्यो नि तपाईँको आँखाले। आँखा छैन नि तपाईँको, थाहा हुन्न अलिकति गाउँ समाजले कुरा गर्दाखेरि सुनिन्न कि बहिरो हुनुभयो? उहाँ दुनियाँभरको ए बालाई औषधि समयमा खान नदिएर बौलाएर हिँड्ने गराइछिन्, के गराइछिन्, दुनियाँले छिछि र थुथु भनेछन्। हिजोको दिनमा मैले बिहा गर्दिनँ यस्तो गर्दिनँ भन्दाखेरि चाहिँ बिहाको गर गर भाउजूले हेर्छ भनेर मेरो जबरजस्ती बिहा गर्ने, अहिले चाहिँ मेरो बाको अवस्था त्यही हो।
समयमा औषधि खानिदिए बाले त्यस्तो गर्छन्? के मैले बाको स्याहार नगरेको मान्छे हो र म? मलाई थाहा हुन्न? हेर्नु, मलाई अरू केही पनि थाहा छैन। भोलि खुरुक्क आउनु, वार्की पार कुरा गर्नु। बालाई हेर्न नसक्ने हो तपाईँहरूले भने ठिक छ, हामीले सक्दैनौँ भन्नु, निस्केर लिएर जानु तपाईँको स्वास्नीलाई। राम्रो लाग्दैन मलाई यो दुनियाँमाथि गरेको। हिजो म हुँदाखेरि बाउको अवस्था कस्तो थियो थाहा कि छैन? आज किन यस्तो भयो? राम्रोसँग ख्याल राख्ने भने यो अवस्था आउँथ्यो बाको? अलिकति दिमाग छ कि छैन? हेर्नु, मलाई अरू केही कुरा पनि थाहा छैन। कुरुक्कन भनेको मान्ने हुन्छ भने आउनु। तपाईँलाई पनि जन्माएको, मलाई पनि जन्माएको, तपाईँले उ गर्न सक्नुहुन्न भने मै हेर्छु मेरो बालाई बरु। गर्दा गर्दै गर्दा गर्दै छन् कि गरेकै छैनन् भन्ने कुरा त देखेकै छौँ त हामीले। तपाईँले भन्न जरुरी छैन के, तपाईँले देख्नु भएको होला, देख्नु भएको छैन होला, तर मैले देखेको छु के कति गरेछन् कति गरे छैनन् भन्ने कुरा त। हजुरले धेरै कुरा गर्न पर्दैन दाइ, मैले सबै कुरा बुझिसकेको छु। तपाईँ भोलि बिहान आउनु यहाँ तुरुन्तै, अनि त्यसपछि भोलि बिहान कुरा गरेर के हो अर्की पार गरेर जानु होला है। मलाई पनि यो बारम्बार अर्काको घर गएको चेली माइत आएर बारम्बार बोलिरहन मलाई नि निको लाग्दैन। भोलि बिहान आउनु घर अनि कुरा गर्नु होला। ल मैले राखेँ अहिले, ल मसँग पैसा पनि धेरै छैन, भोलि बिहान आउनु होला। मैले जानेछु नि, अब आओस् न भोलि, के गर्नुपर्छ अनि गर्छु। जहिले सुकै समयमा औषधि खानिदिए त्यस्तो हुन्छ। मेरो बाले मलाई नचिन्दा कति मन दुख्छ, कसले बुझ्छ त्यो कुरा।
बा
बाबु
कस्तो छ? औषधि नबिराई खान पर्यो क्या?
अहिले अलि ठिक छ,
अलि उता सर्नु त बा।
उहाँ
अहिले अलि ठिक छ,
काम छोडेर आएँ म तपाईँको लागि। उहाँ बहिनीले कराएर उस्तै मर्ने जस्तो गराई बिना, अनि इन्जेक्सन लगाइदिन पर्थ्यो नि यस्तो डोज कम भयो बेला।
हजुर अब के थाहा त मलाई, अनि थिएन अहिले त लगाइदिएँ।
बाले त खान्छु खान्छु भनेर औषधि फालिदिनु पनि हुन्छ क्या।
त्यही भएर खानु भाइ।
अहिले अलि बिस्तारो छ बाबु, मन्दा मन्दा भइरहेछ।
अँ बहिनीलाई या माओवादी आई चोर्नी आई के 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 भनेर तनाव दिनुभयो अरे, तपाईँले चिन्दै चिन्नु भएन रे बहिनीलाई।
कति सखरखण्ड
बहिनी त मसँग कराउँदै थिए।
तर अब त्यतिखेरको अवस्थामा के भयो कसो भयो
अनि
ऊ आइपुगेछ।
आउनुभयो नानी, खानु पिरालु सक्खरखण्ड उसिनेको।
आ ऊ पेडालु खा नानी,
कति चाँडै उसुन्न बाहेक खाना र लाम्न बाहेक अरू केही ध्यान छैन होइन?
अनि खाजा नखानु त।
ऊ बेला आमाले भन्थे बिहानै उठेर कुकुरले कुना खाँदै खान पर्ने भनेर, त्यस्तै छ छौ।
त फेरि त्यसै नहुने नहुने कुरा, बाको समस्या यस्तै छ भन्ने थाहा हुँदा हुँदै किन पागल हुन परेको,
किन नहुने त?
किन त्यत्रो टेन्सन लिन पर्यो त नि?
बस्नु नानी, आउनु यता बस्नु, यता बस्नु न, आउनु।
टेन्सन त यहीँ बस्छु, ल्याउनु यहीँ बस्छु।
बालाई भए इन्जेक्सन लगाउनु पर्ने बेला भएर रहेछ,
सधैँ सधैँ इन्जेक्सन लाएर हुन्छ, समयमा औषधि दिए त के हुन्छ र?
समयमै दिएको हो कि बाले कहिले खाइदिनुहुन्छ कहिले खायो भनेर फालिदिनुहुन्छ। अब के गर्नु,
नानी।
हिजो चाहिँ को हो यो माओवादी चिन्दिनँ भन्ने, आज चाहिँ फेरि न्याइ आफ्ना छोरछोरी नि कहिले बिर्सिन्छ?
त्यस्तो नभन क्या। मानसिक रोगी भनेको त्यसै भनेको हो त, दिमागको
जेसुकै रोग होस् आफ्ना सन्तानलाई त बिर्सिन्नन् मान्छेले
रोगले नि सन्तान मेरो र तेरो भन्छ।
छोडिदिनु न त नानी,
भन्छ त।
अब के गर्नु त, बाले अब चिन्नु भएन त के गर्नु?
चोरी रे लुगा चोरी रे कुखुरा चोरी रे कुखुरी रे,
उहाँ बाँदरले आफ्नो दिमाग बौलायो भने आफ्नै नानी अत्तरी अत्तरी यस्तरी भुइँमा छातेर मार्छ, खुट्टामा समातेर यस्तरी छातेर मार्छ के, ठिकठाक भएर
मार्दैन
अनि मैले त्यस्तो भने जस्तो मलाई त्यस्तो
टिकटकमा हेर।
त्यस्तो पो गर्छ त।
लाग्दैन, मैले त्यस्तो भने जस्तो लाग्दैन।
किन भन्नुहुन्थ्यो त तपाईँले त भन्नुभएको छैन।
अनि ए के के न भयो भन्ने जस्तो गर्छ।
मैले भने त्यो बारे
भन्न त भन्नु भएको थियो बा, अब भने पनि अब बालाई थाहा नभइकन भन्नुभयो, छोडिदिनु नि त नानी।
आएर बरु भाउजूसँग मिलेर हस्पिटल लगेर इन्जेक्सन लाएर ल्याइदिएको भए भइहाल्थ्यो नि बालाई। थाहा छँदैछ यो कुहियो रहेछ हो, बिग्रेर
राम्रो खानु न अब,
बिग्रे छैन है, किन बिग्रिन्छ? हेर्दा त्यस्तो कालो कालो भएको क्या बिग्रिन्न,
बिग्रेछ।
मिठो छैन त? नभए नखानु मिठो, कोही कोही बिग्रियो होला त।
सकरखण्ड खान्छु। वार्की पार कुरा गरौँ आइज भन्थ्यो के अरे, अनि आउनु त आए बालाई इन्जेक्सन लाएर ल्याएपछि ठिक भएछन् फेरि वार्की
बा नै पार भइसकेछन् फेरि।
मन्द मन्द अलि अलि भयो नानी, मलाई निमग्न भइसकेको छैन।
पार।
अब के गर्ने नानी, मलाई पनि अब
त्यो औषधिको डोजले त्यस्तो गराउँछ क्या बा?
काम एकातिर, अब बा फेरि कुरै बुझ्नुहुन्न, औषधि नि खाइदिनुहुन्न, देखेर दियो भने दुधमा पानीमा हाल्दै दिन्छु।
बुहारी पनि अब काममा हुन्छ के हुन्छ, कहिलेकाहीँ आफ्नो औषधि बेलैमा खानु पर्यो क्या बा। मलाई समस्या
बाले त कहाँ देखेर खानुहुन्छ त, दियो भने कहाँ खानुहुन्छ, दुधमा घोलेर।
अब खायो भन्दा खानुभयो भन्दाखेरि अँ खाइसके भन्नुहुन्छ अरे, अनि पछि फेरि डबल खुवाइदिने भने डोज डबल हुन्छ।
बुहारीले हेला गर्छ कि गर्दिनन्?
बुहारीले हेला गर्छ र?
त्यतिखेर त मलाई केही पनि थाहा भएन।
अहिले पछि के
ए अहिले पछि त त्यो माया गर्थ्यो, औषधि पनि दिन्थ्यो।
अनि
हेला गर्छन् भने अहिले दाइको अगाडि भन्नु।
अहिले बिचमा आएर चाहिँ म आफै नै अब मेरो माइन्ड अलिकति
त्यस्तै भयो।
त्यही भएर औषधि खानु भनेको क्या बा, तपाईँले गर्दा मैले कति गाली खान्छु।
सर्यो।
तपाईँले मैले औषधि खाइसकेँ भन्नुभयो भने फेरि अब उसले खुवाइदियो भने डबल पर्छ, त्यसले नि बिगार गर्यो।
ओहो, कति सरानी गर्ने उसको स्वास्नीको फेरि। छ्या,
सरानीको कुरा होइन क्या नानी, अनि डबल पर्यो भने के गर्ने?
सरानी त हो नि। बाले भेट्ने ठाउँमा नराख्ने, रोगी मानसिक रोगी मान्छेले भेट्ने ठाउँ औषधि किन राख्ने? धेरै खालान् के गर्लान्, आफ्नो राख्ने। अनि बिहान ट्याक्क
धेरै खान्नन् कि अरू बेला त एकदम राम्रो। बालाई बा 10 र 10 कति हुन्छ?
हजुर बाबु, 10 र 10ले, 10 र 10ले अब पहिला त मलाई आउँदैन थियो, अब आफ्नो दिमाग पनि ठिकै थिएन।
अँ
अब अहिले जे होस् भने चाहिँ बुझ्नु सक्छु म।
भन्नु न, 10 र 10 कति हुन्छ भन्नु त।
10 र 10ले 20 हुन्छ,
हो त्यही बाको दिमाग हेर्दा कस्तो राम्रो आयो।
20 हुन्छ।
अब 5 र 5 कति हुन्छ?
5 र 5ले 10 हुन्छ।
हो हो, त्यति थाहा पाएपछि बाले खानुहुन्न त औषधि।
बिचमा चाहिँ अलिकति
त्यही त कहिले काहीँ त्यस्तो हुन्छ दिमाग भन्ने देखुन त भाउजूले सधैँ औषधि राख्न पर्यो के। त्यस्तो भएको बेलामा बाले एकैचोटि 10वटा ट्याब्लेट खायो भने के हुन्छ?
हो त नि, प्रायः राख्छिन् नै, तर अब कहिलेकाहीँ त्यस्तै परे हुनसक्छ। अब त्यसमा के भन्ने त बहिनी, अब यत्रो वर्ष भइसक्यो बाको यस्तो दिमाग भएको। अब एक दुई दिन बेहोर्नीलाई
अब बुहारीलाई पनि अलिकति सुझाव दिइरहेको छु। अलिकति बढी बोल्यो, अलि हिँड्नुलाई छटपट शङ्का आउनु साथै औषधि दिनु है, औषधि दिनु, औषधि म खान्छु।
खानु परेन हजुरले, दिएको त हो नि।
अब एक दिन फेल भयो भने त अब त्यो बिग्रिन्छ,
बिग्रिहाल्यो।
त्यसले गर्दा
सबै मिलेका रहेछौ त, मलाई किन उ गर्छौ? मेरो घर लैदिन्छु यति।
भयो पर्दैन,
किनेर ल्याएका हो कि के गरेका हो?
यही खाएकै जति खान मन लाग्यो।
ल्याएका उहाँ ज्वाइँले नि खान्छन्, कस्तो हो यो?
यसमा यस्तो गर्ने हेर त
ल बा म गएँ है।
कति छ के यो बहिनी,
त्यो दुइटा नै हालेर लग्नु नानी,
खान्छ यसले,
यो बिग्रेको नै हाल ल।
बिग्रेर खान्छ मेरो बहिनी।
अँ के खान्छ तैँले खान।
धेरै नहेप है ज्वाइँलाई।
बुद्धि हेर न यसको,
छोरे
त्यही पेडाले लिन आएकै होस्। यहाँ खासै पुगे छैन बालक बिचरा, उसलाई पुगे छैन, मलाई पुगे छैन।
कुरा गर्न आएको बा नै ठिक छ होला त, भित्र उ सुन्छन् त।
कहिले यहाँ कतिखेर आइपुग्यो त मलाई त त्यो थाहा
छैन क्या, त्यति नै हो।
छोडिदिनु क्या, लानु दिनु, लानु क्या नानी, लानु लाउनु क्या नानी, अझै चाहिने, अझै लाने भए ल्याइदिन्छु।
भएन।
छ भित्र भने ल्याउनु
खनेर एक बोरा ल्याइदिएछ काँचै,
रहेछ त तिमीहरूका घर एक बोरा। मैले यति जब लग्दा के गर्छस् तैँले? त्यत्रो अंश खाएर बसेर त मैले चित्त बुझाएको छु।
खनेर लैजा भनेकै यो पाकेको भर्खर भाग लागेको यहाँ खानै लागेको बेला बाले मैले खाँदैछौँ।
पर्दैन तैँले राम्रो
कस्तो मान्छे हो, हातैबाट खोज्नु खोज्ने।
बालाई चाहिँ एउटा दिनु क्या नानी, बरु म नखाए नि हुन्छ।
छ छ छ ए छ छ छ छ छ
खाने बा छ अरे त ती बाको मन जहिले पनि छोराछोरी माथि हुन्छ क्या। यी दाइ भाउजू जस्ता छुच्चा लोभी एकदम ऊ हुन्नन्, आफू खाली पेट बसेर नि छोराछोरीलाई खुवाउने भनेको बा आमा हुन्।
बाको दिमाग
खाँदा खाँदा भुँडी भरिदिएर पनि अझै बहिनीले लग्दाखेरि लोभ गर्ने त यही दाइ भाउजू रहेछन्। गएँ म त।
के अरे माइतीको त चेलीबेटीले के अरे धुलो पनि उठाएर लग्छन् भन्छ, त्यस्तै गर्नुहुन्छ नानी।
तपाईँ ल्याउनुहुन्छ?
मलाई त चाहिँदैन अर्काको, म आफै दुःख गरेर,
अगानेको खरानी पनि लगेर
भयो क्या बुहारी, भयो।
म त आफै दुःख गरेर खान्छु।
सम्पन्न हुम्ला जस्तो गर्छ।
छोरी हो मेरो, छोरीलाई गाली नगर क्या। अब मैले
हिजो त तपाईँले ठिक पार्नु भएको थियो नि, माओवादी हो माओवादी कुखुरा चोरेर आयो कि भन्नुभएको थियो अरे, ठिक गर्नुभएछ ल।
अझ उहाँ कहाँ त्यो मात्रै हो त, उहाँ नानीले त ऊ त्यो लाठो पो लिएर हान्न लाग्नु भएको थियो, मैले खोसेर राखेको। अझ अहिले चाहिँ उहाँ मुखाले ठिक्क पार्नुहुन्छ नानीले आएर।
र त्यसको नि रिस्ता ठुलै छ कि फेरि,
अब के गर्ने, मैले मात्रै नगरेको देख्नुहुन्छ। अब मैले जसरी नानीले भोग्नु परेको भए के गर्नुहुन्थ्यो होला, म त अचम्म लाग्छ।
सानैदेखिको बानी हो,
अब के गर्नु, अब
तिमीले पिर मान्नु पर्दैन
अब मेरो
त्यसको कुरालाई खासै।
दिमाग राम्रो भएन त्यतिखेर। को आयो को गयो
औषधि चाहिँ खानु क्या बा, औषधि खानु।
अब औषधि चाहिँ रेगुलर गर्नु,
नबिर्सिकन खानु त, मैले दिएको बेलामा खानु, नबिर्सी भन्दा नि मैले दिएको बेलामा चाहिँ खानु क्या, नफ्याँकिदिनु। तपाईँले गर्दा मैले कति गाली खान्छु देख्नुभयो, हिजो कति गाली गरेर जानुभयो, अहिले आएर गाली गर्नुभयो।
अब खान्छु, अब खान्छु।
जति गरे नि गरेको त देख्ने होइन तैपनि।
के को मासु खान मन लाग्छ बा? के को मासु खान मन लाग्छ?
मलाई लोकल कुखुराको मासु खानु मन लागेको छ।
हो, आज ल्याउँछु अनि बनाएर खाने है।
हुन्छ।
ल,
नानीलाई नि बोलाउनु, अनि नानीलाई नि बोलाएर खान दिनुपर्छ।
ज्वाइँलाई नि बोलाउँ। ल ल
ज्वाइँलाई नि नानीलाई नि बोलाउनु, खाना दिनु मजाले।
ल,
अब जति गरे नि खाना दिन भन्नुहुन्छ, आफ्नो गरेको धर्म कहीँ जाँदैन। अब ऊ
लास्टै तनाव दिएकै फोन गरेर तुरुन्त आइज भन्नु।
मलाई कम त गाली गर्नुभएको हो त, फोन गरे के अरे यहाँ आएर गाली गरेर। अब उहाँहरू त्यत्रो जान मिलेर काम गर्नुहुन्छ, म एक्लैले यहाँ त्यत्रो गाई बाख्रा भैँसी छ, यहाँ घरको गर्नु कि बालाई सम्हाल्नु कि, त्यत्रो म एक्लैले गर्दा पनि नानीले देख्नुहुन्न। उहाँहरूको त सासू छ ससुरा छ, ठिक ठाउँमा छन्।
उनीहरूले कहिलेकाहीँ आएर माइतीमा हेर्दाखेरि त्यस्तो हालत देख्दा उसको नि मन अब त्यस्तो भयो होला।
हो,
दैनिक बेहोर्नेलाई छुट्टै छ नि यहाँ कथा।
के गर्नु अब, आफ्नो भाग्यले गर्दा अब जस्तो परे नि बेहोर्नु पर्ने रहेछ, के गर्ने त।
मलाई पनि त्यति थाहा भएन।
अब कपाल काट्ने है बा,
हुन्छ, यो कपाल लामो लामो छ। यो कपाल काट्ने पनि फुर्सद भएन,
मैले भनेको मान्दै मान्नु भएन, अब मैले जबरजस्ती लगेर
ल काट्नु।
मलाई थाहै भएन क्या।
काट्दिन नि नमिल्ने, तपाईँले लगेर
बाउ छोराको बराबरै हुन लाग्यो, काट्नु।
अब काट्ने, अब
बाको लामो छ नि हजुरको भन्दा, लगेर भोलि काटिहाल्नु।
ल
कपाल काट्ने भन्दा भन्दै भन्दा भन्दै के के हुने के के हुने थाहै थिएन।
ल अब खाजा खाइहाल्यो, म खाना बनाउँछु अनि कुखुरा लिएर आउनु न त, लोकल कुखुरा, अनि काटेर खुवाउनु बालाई मजाले।
ल ल ल
नानीलाई नि फोन गर्नु, ज्वाइँलाई नि फोन गरेर बोलाउनु है।
ल ल,
गाउँमा कसकोमा छ अलि ठुलो मजाको भाले लिएर आउनु
पारी सावित्राकोमा छ,
ल, लिएर आउनु।
ल ल, लिएर आउनु ल।
म यहाँ ठिक काटेर खाना।
आज चाहिँ सबैजना बसेर लोकल कुखुराको मासु खानुपर्छ बाबु आज।
खानुपर्छ बा। ल।
ल।